युगदर्शन मिडियामा अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष सानोभाइ कार्कीजीलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कता हुनुहुन्छ सर आजभोलि?
हजुर, म अहिले पालुङमा छु, मकवानपुर।
अनि तपाईँहरूको यो शिक्षक सङ्घको सम्मेलनको कुरा आयो, त्यसको विषय केही बताइदिनुहोस् न, कुन कुन सम्मेलन हो, कहाँ कहाँ गर्दै हुनुहुन्छ?
अखिल नेपाल शिक्षक सङ्घको यो पाँचौँ राष्ट्रिय महाधिवेशन हो र यसलाई हामीले बुटवलमा सम्पन्न गर्दैछौँ।
हजुर। ए कहिले कहिले गर्दै हुनुहुन्छ मिति?
10 गते राष्ट्रिय समितिको बैठक छ, 9 र 10, 11, 12, 13 चाहिँ हाम्रो बुटवलमा राष्ट्रिय महाधिवेशन सम्पन्न हुने कार्यक्रम रहेको छ।
हजुर। अनि त्यो सम्मेलनमा महाधिवेशनमा कुन कुन जिल्लाबाट, कति जिल्लाबाट कति प्रतिनिधि आउने सम्भावना छ?
हाम्रो 45 जिल्लाबाट प्रतिनिधित्व हुने परम्परा छ र अहिले पनि हामीलाई आशा र विश्वास छ ती जिल्लाहरूबाट साथीहरूको प्रतिनिधित्व, प्रतिनिधि पर्यवेक्षकहरूको उपस्थिति हुनेछ।
हजुर। अनि यो महाधिवेशनको तपाईँहरूको एजेन्डा के छ, के के विषयलाई लिएर गर्दै हुनुहुन्छ यो सम्मेलन, यो महाधिवेशन?
समसामयिक यो शैक्षिक चाहिँ एउटा मुद्दाहरू छन्।
हजुर हजुर
पहिलो कुरा त एउटा चाहिँ के भन्दा यो नियमित हाम्रो महाधिवेशन पनि हो।
हजुर
यसको कार्यकाल सकिएको र वार्षिक रूपमा हामी चाहिँ नै राष्ट्रिय परिषद बैठक गर्छौँ, वार्षिक अधिवेशन गर्छौँ र चाहिँ निश्चित अवधि पुगेपछि महाधिवेशन सम्पन्न गर्छौँ।
हजुर।
त्यो महाधिवेशन सम्पन्न गर्ने क्रममा एउटा नियमित कुरा पनि हो। अर्को चाहिँ देशमा उत्पन्न जुन खालको परिस्थिति छ, शिक्षा र शैक्षिक क्षेत्रमा देखा परेको विकृति, विसङ्गति र सुधार गर्नुपर्ने थुप्रै पक्षहरू छन्। त्यसका बारेमा पनि हामीहरू चाहिँ एउटा देशभरबाट आउने प्रतिनिधि पर्यवेक्षक मित्रहरूसँग बसेर छलफल गर्ने, निष्कर्ष निकाल्ने त्यो कामहरू चाहिँ गर्छौँ।
अनि यो अहिलेको शिक्षा मन्त्रीले त अब यो राजनीतिक भातृ सङ्गठनहरूलाई हामी चिन्दैनौँ, शिक्षा मन्त्रालयले चिन्दैन भन्ने खालको कुरा गरेका छन्, यस विषयमा तपाईँको भनाइ के छ?
त्यो उहाँहरूको मनोगणन्ती कुरा हो। शिक्षकले राजनीति गर्दैन भन्ने कुरा उहाँले बुझ्नु भएको छैन।
हजुर।
शिक्षकले पढाउने कुरा हो र हामी पढाउने वातावरण बनाइदेऊ भन्ने हाम्रो माग हो। विद्यालयलाई एउटा चाहिँ नि पठनीय, जस्तै सार्वजनिक विद्यालय सबै जनताहरूको पहुँचको क्षेत्र बन्नुपर्छ।
हजुर।
त्यसमा गुणस्तरीय शिक्षा हुनु पर्यो, वैज्ञानिक प्रकृतिको शिक्षा हुनु पर्यो। शिक्षाको प्राप्तिको अवसरबाट कोही कहीँबाट चाहिँ वञ्चित हुनु भएन र एउटा अन्तर्राष्ट्रिय मुभमेन्टबाट पनि एउटा जुन एउटा निःशुल्क र अनिवार्य शिक्षाको प्रबन्ध छ, नेपालको संविधानले पनि कक्षा 8सम्म निःशुल्क र अनिवार्य भनेको छ, कक्षा 12सम्म चाहिँ निःशुल्क शिक्षाको प्रबन्ध गरेको छ। यस्ता खालका कुरालाई चाहिँ कार्यान्वयन गर, होइन, कार्यान्वयन गर्नुपर्छ, यो कार्यान्वयन गर्न सकेनौँ भनेर आवाज उठाउनु भनेको त्यो पोलिटिक्स होइन।
हजुर।
होइन, अब यहाँ मन्त्रीमा पुग्ने बित्तिकै मान्छेहरू चाहिँ नि उहाँहरू जो एउटा पोलिटिकल अपोइन्टमेन्टमा चाहिँ जुन नियुक्त हुनुहुन्छ त्यो आँखाले सबैलाई राजनीति गरे देखा मात्रै हो। शिक्षा आर्जन गर्ने नागरिकको जुन एउटा नैसर्गिक हक र अधिकार छ, संविधानले पनि एउटा उल्लेख गरेको उसको चाहिँ एउटा आधारभूत महत्त्वपूर्ण खालको अधिकार हो भन्ने कुरा गरेको छ। यसलाई कार्यान्वयन गर, निःशुल्क रूपमा पढाऊ, पाठ्य पुस्तक बेलामा पठाइदेऊ, शिक्षकहरूलाई ट्रेन गर, होइन। अब चाहिँ त्यो शिक्षकहरूको सेवा सुविधा सुरक्षाको प्रत्याभूति हुने गरी चाहिँ नि संस्थाहरू चलोस्, यी भन्ने कुराहरू हामीले गर्छौँ। त्यसले गर्दा कुनै राजनीतिक दलको चाहिँ नि भातृ सङ्गठन नै हो भनेर जुन कुरा हेर्छन् त्यो हेर्ने हेराइमा नै र बुझाइमा आउने उहाँहरूको दृष्टिकोणको कमजोरी हो भन्ने हामीलाई लाग्छ।
अब यो शिक्षा मन्त्रीको अहिलेको यो खालको अभिव्यक्ति हेर्दाखेरि तपाईँहरूको जुन आन्दोलनको कुरा थियो नेपाल शिक्षक महासङ्घको, त्यो आन्दोलनका मागहरू पुरा हुने नहुने कस्तो सम्भावना देख्नु भएको छ?
अब अहिले यसो भयो, त्यो चाहिँ त्यो मागहरू पुरा त हुनुपर्छ, किन भन्दा पटक पटक राज्यले चाहिँ सम्झौता गरेको कुरा छ, होइन। यदि जिम्मेवार सरकार चाहिँ नि हो, त्यो सरकार देश र जनताप्रति उत्तरदायी छ, होइन, भनेपछि सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा विषयमा चाहिँ शिक्षा क्षेत्र हो। किनभने शिक्षा भनेको चाहिँ आधार, शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। यो पूर्वाधारको पनि पूर्वाधार भएको क्षेत्रलाई आन्दोलन गरेर जुन जुन प्रकारले चाहिँ नि यसलाई पुरा गर्छौँ भनेर चाहिँ तत्तत् बेलाका सरकारले जुन प्रकारले चाहिँ एउटा आत्मसात गरेका छन्, सिग्नेचर गरेका छन्, वार्ता सम्पन्न गरेका छन्, त्यो कुरा पछिल्ला आउने उत्तराधिकारी सरकारले पनि त्यसलाई सम्पन्न गर्नुपर्ने हो।
यदि नैतिकताको आधारमा चल्ने हो भने। यद्यपि अहिलेको अवस्थामा त्यो अवस्था देखिएको छैन होइन, किन भन्दा एउटा चाहिँ आन्दोलनबाट अति एउटा आवश्यकताको सिद्धान्तबाट जन्मिएको सरकार भन्ने गरिन्छ र यो त्यसरी आएको सरकारले पनि त्यसलाई हुबहु रूपमा चाहिँ पुरा गर्न सक्ने हामीले आशा गरेका छैनौँ। किनभने कतिपय हाम्रा मागहरू संविधान संशोधन गर्नुपर्ने प्रकृतिका छन्, जुन कुरा चाहिँ एउटा त्यो प्रतिनिधि सभाले मात्र सम्पन्न गर्न सक्छ। अहिले प्रतिनिधि सभा छैन, विघटन भएको अवस्था छ। त्यसले गर्दा अब क्याबिनेटमा जुन कुरा गरेका छ 9 सूत्रीय 10वटा चाहिँ मागहरूको बारेमा क्याबिनेटमा तत्कालीन चाहिँ नि मन्त्रीमण्डलले होइन बोलाएर उहाँहरूको त्यही शिक्षकहरूको सम्झौता गर्ने सन्दर्भमा शिक्षकहरूबाट प्राप्त भएको बुँदालाई 10वटा बुँदामा चाहिँ वर्गीकृत गरेर क्याबिनेटले डिसिजन गरेर चाहिँ नि बाहिर ल्याएको छ र त्यो वार्ता सम्पन्न भएको छ। त्यो कुरा चाहिँ हुबहु कार्यान्वयन गर्छु भन्ने चाहिँ एउटा आश्वासन अहिले वर्तमान शिक्षा मन्त्री माननीय महावीर पुनबाट पनि प्राप्त भएको छ। त्यस कारणले गर्दा त्यो सबै समूल रूपमा चाहिँ आउने माग र पूर्तिहरू अहिले पुरा हुने सम्भावना न्यून देखिन्छ। तर क्याबिनेटसँग जुन खालको डिसिजन भयो त्यो कुरा चाहिँ नि कार्यान्वयन हुन्छ र हुनु पनि पर्छ। र त्यो किन भन्दा क्याबिनेट त क्याबिनेटमा आउने कुरा हो, हिजोको सरकारले अर्को सरकारसँग गर्ने कुरा हो, त्यहाँ कुनै संशोधन सम्मान गर्नुपर्ने कुरा पनि छैन। त्यसले गर्दा त्यो चाहिँ माग पुरा हुन सक्ने सम्भावना छ यदि यो सरकारले चाह्यो भने। अब उहाँहरूसँग पनि क्षमताका कारणले गर्दा, उहाँहरूको हेराइको कारणले गर्दा, त्यो दृष्टिकोणको कारणले गर्दा, यो हरेक कुराले गर्दाखेरि चाहिँ यसलाई ओझेलमा पार्ने हो भने त केही लागेन, होइन भने नैतिकताको आधारमा, जिम्मेवारीको आधारमा, जवाफदेहिताको आधारमा चाहिँ नि यो 9-10वटा सूत्रमा बुँदामा तयार गरिरहेका मागहरू चाहिँ अहिले पुरा हुनुपर्छ भन्ने अखिल नेपाल शिक्षक सङ्घको दाबी छ र त्यो युक्तिसङ्गत पनि छ, त्यो हुन पनि जरुरी छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो, हाम्रो बुझाइ हो।
अनि यो अहिले सरकारको यो आश्वासनलाई तपाईँले पर्खनुहुन्छ वा कुनै आन्दोलनको योजना बनाउनु भएको छ, के सोच्नु भएको छ?
होइन, अहिले महावीर पुन अहिलेको माननीय शिक्षा मन्त्रीसँग यो बारेमा वार्ता भएको छ होइन।
हजुर।
उहाँसँग कुरा भइरहँदाखेरि म यसलाई चाहिँ क्याबिनेटमा लगेर यो चाहिँ यसलाई अरू कुनै खालको त्यो तपाईँहरूले भने जस्तै यसलाई अरू कुनै प्रकारको चाहिँ नि वेटिङ गर्नु नपर्ने भएको हुनाले मैले क्याबिनेटमा लग्छु र यसलाई कार्यान्वयनको चरणमा जान्छु, मलाई केही समय दिनुहोस् भनेको हुनाले केही समय चाहिँ नि पर्खिनु पर्ने जरुरी छ। अब होइन त्यस्तो खालको हुनु भएन भने फेरि पनि एउटा आन्दोलन त यसको अर्को विकल्प हुँदै हो।
अनि यो निःशुल्क शिक्षाको कुरा गर्नुभयो संविधानमै उल्लेख भए अनुसार, तर यो के भन्दाखेरि विद्यार्थी आन्दोलनमा अथवा तपाईँहरूले बारम्बार उठाउने तर निःशुल्क शिक्षा कहिले लागू नहुने त्यो स्थिति छ। अब के हुन्छ यो निःशुल्क शिक्षा लागू गर्न नेपालमा सम्भव हुन्छ हुन्न, हुन्छ भने कसरी सम्भव हुन्छ होला यो?
होइन, यो संविधानमा उल्लेख गरेको कुरा हो होइन, शिक्षा नैसर्गिक अधिकार हो भन्ने कुराको उल्लेख भएको, तर हाम्रो चाहिँ नि बेला बेलामा आउने सरकारहरूले यसलाई यसो गहिराइमा नपुगेको होइन, यसो गहिराइमा नपुगेको र घोषणा गरेको कतिपय ठाउँमा चाहिँ नि निःशुल्क शिक्षा भनेर घोषणा गर्ने काम भयो, तर यसको विभिन्न पूर्वाधारहरू तयार छन् होइन। यसलाई कपी किताब विद्यालयसम्म विद्यार्थी पुग्नु पहुँचको कुरा होइन, त्यहाँ चाहिँ नि कतिपय भौगोलिक विकटता, यी धेरै कुराहरू चाहिँ योसँग गाँसिएको छ। तर यदि यी सबै कुराको बारेमा मिहिन ढङ्गले चाहिँ नि सरकारहरू सिरियस भएको देखिँदैन। र तैपनि कुरा के भन्दा संविधानले बोलेको र युगले मागेको र हाम्रो चाहिँ पेसागत महासङ्घसँग पनि यो चाहिँ शिक्षक महासङ्घसँग पनि कम्तीमा चाहिँ यसको बारेमा सरकार र हामी भएर एग्रिमेन्ट भएको हुनाले यो यसलाई पुरा गर्नको लागि राज्य बाध्यकारी हुन्छ, बाध्यकारी हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। यद्यपि अहिलेकै सरकारमा अहिलेकै कार्यशैलीले होइन यो अनावश्यक र अनावश्यक क्षेत्रमा खर्च गर्ने, आवश्यक क्षेत्रलाई ध्यान नदिने जुन खालको प्रवृत्ति छ, यो प्रवृत्ति र पद्धतिले गर्दाखेरि चाहिँ हामीलाई धेरै विश्वास चाहिँ छैन। किनभने अति आवश्यक कुरा शिक्षा स्वास्थ्य भन्ने खालको कुरा धेरै सरकारहरूले यसलाई चाहिँ नि जिम्मा लिने गर्छन्, त्यो नै नागरिकप्रतिको उत्तरदायी हो भन्ने कुरा नेपालमा अहिलेसम्म बनेको सरकारले यसलाई लिन सकेका छैनन्, त्यसलाई रेस्पोन्सिबिलिटीको रूपमा लिन नसकिरहेको सन्दर्भ छ। यद्यपि यही कालले त्यो पुरा गर्न सकिने अवस्था देखिँदैन र पनि संविधानले बोलेको, सरकारले पनि हुन्छ भनेर समर्थन गरेको, अरू सबैले पनि माग गरेको, यी सबै आधारमा चाहिँ यो हुनुपर्छ भन्ने कुरामा अखिल नेपाल शिक्षक सङ्घ पूर्ववत रूपमा पहिसम्म पनि आफ्नो मागलाई अडान राखेर अगाडि बढ्छ भन्ने कुरा चाहिँ नि हामी विश्वास दिलाउन चाहन्छौँ।
अनि हामीले सरसँग एउटा जिज्ञासा राख्न चाहेँ, यो विभिन्न विद्यार्थी सङ्गठनहरूले यो जनवादी अथवा वैज्ञानिक शिक्षा कुरा गर्छन्, तर अब तिनैका माओ पार्टीहरू पटक पटक सरकारमा जान्छन्, अब तर फेरि पनि फेरि त्यही माग पटक पटक उठ्छ। वास्तवमा यो वैज्ञानिक वा जनवादी शिक्षा भनेको के रहेछ सर त्यस्तो?
होइन, यो वैज्ञानिक जनवादी शिक्षा भनेको चाहिँ कस्तो भने, जनवादी शिक्षा भन्ने बित्तिकै त्यो हरेक क्रियाकलाप चाहिँ जनतासँग जोडेर जनताको बातसँग, जनताको समस्यासँग, जनताको स्थितिसँग, होइन उहाँहरूको अवस्थासँग चाहिँ नि कम्पेयर गरेर अगाडि बढ्नुपर्छ भने हो। जस्तै हरेकले पढ्न पाउनु पर्यो, हरेकले पढ्न पाउनु पर्यो भन्ने नारा हो। हरेकले पढ्न पाउनु पर्यो भन्दाखेरि चाहिँ सबै ठाउँमा पहुँच्न पुग्ने गरी विद्यालय हुनु पर्यो। त्यो विद्यालयमा पढ्दाखेरिको पैसाको कारणले, जात जातिको कारणले, भाषा भाषीको कारणले ऊ चाहिँ त्यहाँबाट अछुत हुनु भएन। उसको चाहिँ इच्छाको आधारमा, उसको आवश्यकताको आधारमा, उसको चाहिँ क्षमताको आधारमा उसले त्यहाँ पढ्ने अवसर प्राप्त गर्नु पर्यो। पहिलो कुरा। त्यसलाई पैसाले, जातले, धर्मले, रीतिले, रिवाजले, भूगोलले कुनै कुराले पनि अब्स्ट्याकल पैदा हुनु भएन, पहिलो कुरा। दोस्रो कुरा, उसले पढिसकेपछि उसले कसो पढ्न पाउनु पर्यो? सिपमूलक शिक्षा पढ्न पाउनु पर्यो, ताकि उसको शिक्षाले उसलाई जीवन निर्वाह गर्न सजिलो होस्। पहिलो कुरा त्यो नागरिकको जीवन निर्वाह गर्न सजिलो होस्। दोस्रो कुरा के हो त भन्दाखेरि त्यो उसले आफ्नो कम्तीमा उसको आश्रित परिवारलाई समेत धान्न सक्ने प्रकृतिको रोजगार पाउने ग्यारेन्टी हुनु पर्यो। तेस्रो कुरा, उत्पादन जहिले पनि शिक्षासँग जोडिनु पर्यो। चौथो कुरा, हामीले विभिन्न प्रकारका चाहिने कुराहरूको बारेमा रीति रिवाज, संस्कृति, चाड पर्व, होइन धेरै कुरा मानेका छौँ, त्यो सबै चाहिँ विज्ञान सम्मत त्यसको डेफिनेसन हुनु पर्यो। हरेक कुरा विज्ञानले प्रमाणित गरेका कुरा, तथ्यका आधारमा, प्रमाणका आधारमा त्यो रीति रिवाज, चाल चलन, संस्कृति, भाषा, धर्म, यो सबै कुरा चाहिँ नि जानु पर्यो। यसरी समग्रमा के हो भने जनताको आवश्यकता, जनताको इच्छा, जनताको क्षमता, उनीहरूको रुचिको आधारको शिक्षा, जो कुरा सबैले पढ्न पाउने खालको वातावरण एउटा हुनु पर्यो र त्यहाँबाट उत्पादन भएको जुन जनशक्ति छ त्यसले रोजगारमा जोडिनु पर्यो। त्यसले आफ्नै मुलुकको चाहिँ विकास गर्नको निमित्त ऊ चाहिँ तदारुकता हुनु पर्यो, गराइनु पर्यो, हुनु पर्यो, अनि मुलुक समृद्ध हुन्छ भन्ने प्रकृतिको शिक्षा चाहिँ जनवादी शिक्षा हो। त्यो जनवादी शिक्षालाई अहिले चाहिँ नि जुन खालको दल पार्टीहरूले चाहिँ जुन खालको चाहिँ एउटा महत्त्व दिइराखेका छैनन्, त्यो अत्यन्त गम्भीर आपत्तिको कुरा हो। किन भन्दा नेपालमा कम्युनिस्ट नाम गरेका, आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू सरकारमा गएका छन्। सरकारमा जाने बित्तिकै चाहिँ नि त्यो एउटा पुँजीवाद भनेर पुँजीवाद भन्ने प्रकृतिको उदारवादी खालको चाहिँ नि अवस्थामा लटपटेको अवस्था छ। त्यो अत्यन्त दुःखदायी कुरा हो। त्यसको परिणाममै के हो त भन्दा अहिले 11 12 बलै बलै पढ्ने विद्यार्थीहरू 12 सकिने बित्तिकै विदेश जानुपर्ने, विदेशमा रोजीरोटीको लागि चाहिँ काम खोज्न जानुपर्ने त्यो खालको बाध्यात्मक अवस्था छ, जसले गर्दा सहर रित्तिएको छ, गाउँ रित्तिएको छ, परिवार एकदम चाहिँ अत्कल्चिएको अवस्था छ। यो सबै खालको नहुनको लागि चाहिँ जनवादी शिक्षा नै प्रमुख रूपमा चाहिँ एक मात्र आधार हो र त्यस्तो प्रकारको नीतिविधिका आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अखिल नेपाल शिक्षक सङ्घको स्पष्ट दृष्टिकोण रहेको छ र धारणा पनि रहेको छ, नारा पनि त्यही अनुसारको रहेको कुरा म यहाँहरूको चाहिँ यो अब एउटा माध्यमबाट चाहिँ प्रकाशन गर्न चाहन्छु।
अनि सर यो जुन सरकारले पछिल्लो चरणमा यो प्राविधिक विद्यालयहरूलाई जोड दिएको छ, अथवा जस्तै सिटिभिटीको कुरा छ, त्यस्तै विभिन्न निजी कलेजहरूले पनि अब प्राविधिक शिक्षामा जोड दिएका छन्। यो प्राविधिक शिक्षाले तपाईँले भने जस्तो जनवादी अथवा वैज्ञानिक शिक्षाको केही मात्रा पुरा गरेको मान्न सकिन्छ कि सकिन्न?
सकिएन। किन भन्दा यो प्राविधिक शिक्षा भनेको चाहिँ यो जो एउटा चाहिँ सिपसँग सम्बन्धित छ, सिपसँग, रुचिसँग, होइन, अनि त्यो बालबालिकाको इच्छासँग सम्बन्धित खालको कुरा चाहिँ गाउँघरमा नै यसलाई पुरा गर, सिपयुक्त बनाऊ भन्ने खालको दृष्टिकोण हो, होइन। जुन कुरा चाहिँ एउटा हामीले जनवादी शिक्षासँग जोडेर यो अगाडि बढ्नुपर्ने, तर पुँजीवादीहरूले चाहिँ त्यो कुराको चाहिँ एउटा नकल गरिदिएको सन्दर्भ छ। यहाँनिर बिग्रेको कुरा कहाँ हो भने यदि जनवादी शैली, चिन्तन र सिद्धान्तको आधारमा यो कुरा भइदिया भए यो प्राविधिक शिक्षा निःशुल्क हुन्थ्यो, घर गाउँमा चाहिँ प्राविधिकहरू उत्पादित हुन्थे र ती त्यही ठाउँमा चाहिँ उपयोग हुन्थे।
त्यसो गर्दा के हुन्थ्यो, प्राविधिकको पनि सिपसँग चाहिँ शिक्षा जोडिन्थ्यो, उसको त्यो सिपसँग चाहिँ शिक्षा भएपछि श्रमसँग जोडिन्थ्यो, श्रमसँग भएपछि उत्पादनसँग जोडिन्थ्यो, उत्पादनसँग भएपछि उसको रोजीरोटी पनि हुन्थ्यो, पुरा एकातिर परिवारको जीवन निर्वाह हुन्थ्यो, अर्कोतिर चाहिँ यहाँ मुलुकको समृद्धिको बाटो पनि खुला हुन्थ्यो। तर यहाँ भइदियो के हो भने पहिलो कुरा त गाउँघरसम्म प्राविधिक शिक्षा त पुग्यो सिटिबिटीको माध्यमबाट, त्यो चाहिँ नि अत्यन्त महँगो शिक्षा भयो, जसले जति जाने उति चाहिँ नि पैसा लिन सक्ने त्यस्तो खालको वातावरण भयो। र त्यो लिइसकेपछि पनि त्यसलाई उसले जानेको सिप चाहिँ नि यिनै उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरामा कसैले रेस्पोन्सिबिलिटी लिएन, सरकारले पनि लिएन, है त्यो उत्पादन गर्ने संस्थाले पनि लिएन। त्यसो भएपछि त्यसको रिजल्टमा के आयो त भन्दा मान्छे चाहिँ बाध्य भएर ठुलो लगानी गरेर पैसा खर्च गरेका छन्, अनि बाध्य भएर त्यसलाई असुली गर्न पनि विदेश जानुपर्ने, विदेश जानु चाहिँ ढोका खोलिदियो होइन। खोल्नु पर्ने ढोका चाहिँ देशभित्रको श्रम बिक्री गर्ने बजार खोल्नु पर्थ्यो, उत्पादनको क्षेत्र खोल्नु पर्थ्यो, तर खोलिदियो के भने एयरपोर्ट खोलिदियो होइन, विदेशसँग चाहिँ श्रम सन्धि सम्झौता गर्ने कामहरू गरिदियो। त्यसले गर्दाखेरि चाहिँ यहाँ यसले यो प्रभावकारी भएन, जुन खालको उद्देश्य नीति विधि अनुसार हुनुपर्ने हो त्यसो हुन सकेन। र यसले यो गाउँ गाउँमा लगानी गर्ने, यहाँ त विदेशी पैसामा स्वदेशका नागरिकलाई अनसिन तरिकाले चाहिँ नि विदेशमा तान्ने र उहाँ काममा लगाउने खालको मात्रै वातावरण हुन पुग्यो, जुन कुरा चाहिँ यसको नीति विधि अनुसारको यो छैन भन्ने चाहिँ हाम्रो बुझाइ ठहर छ।
अनि सर अब यो फेरि एकपटक यो तपाईँको सम्मेलनतर्फ फर्काउँदा 3 दिनको सम्मेलन भन्नुभयो, यो 3 दिनमा के के कसरी त्यो त्यसको सेड्युल कसरी बनाउनु भएको छ यो सम्मेलन?
हामी 11 गते उद्घाटन गर्छौँ, 11 गते 11 बजे बुटवलमा, र उद्घाटन शुभकामना लिने दिने कार्यक्रम हुन्छ।
हजुर।
12 गते हाम्रो साङ्गठनिक नीति विधि प्रगति प्रतिवेदनहरूको तयारी गर्ने अनि त्यसलाई छलफल गर्ने त्यो कुरा हुन्छ। 13 गते हाम्रो समापन हुन्छ। यसरी 3 दिनसम्म हामी कार्यक्रम सञ्चालन गर्छौँ।
अनि उद्घाटन कसले गर्नुहुन्छ अनि शुभकामनालाई कस कसलाई निमन्त्रणा गर्नु भएको छ?
होइन, जनवर्गीय सङ्गठन अनि नेपाल शिक्षक महासङ्घसँग आबद्ध संस्थाहरूको घटकहरूलाई पनि हामीले बोलाएका छौँ र यो राष्ट्रिय जनमोर्चासँग सम्बन्धित सबै खालका जनवर्गीय संस्थाहरूलाई पनि हामीले भाइचारा संगठनको रूपमा चाहिँ उहाँहरूलाई आमन्त्रण गरेर तयारी गरिराखेका छौँ।
हजुर। अब त्यस्तो कुनै विशेष कार्यक्रम ल्याउने अथवा त्यस्तो कोही ठोस कार्ययोजनाहरूको तयारी केही भएको छ कि भएन, त्यस्तो केही सम्भावना छ कि?
त्यो छलफलबाट आउँछ, छलफलबाट निष्कर्ष आउँछ, त्यसबाट चाहिँ हामीहरूले त्यसको कुरा आउन सक्छ र पछि हामी सम्पर्क गर्छौँ।
तसर्थ अन्त्यमा महत्त्वपूर्ण समय दिनुभयो, त्यसलाई सरलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको यो पाँचौँ राष्ट्रिय सम्मेलनको हामी भव्य सफलताको शुभकामना व्यक्त गर्छौँ।
हस्, धन्यवाद। अब यो अवसर दिनुभएको छ कुरा राख्ने, यसको लागि पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस् हस् हस्, धन्यवाद, नमस्कार।